हेलो एभ्रिवन, नमस्ते and welcome. DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज यहाँहरूको सामु एनबीले 2081 सालमा एसी अन्तर्गत कक्षा 10 मा अनिवार्य सामाजिक अन्तर्गत सोधेको प्रश्न मोडेलको सम्पूर्ण सोलुसन लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै डीकेपी अफिसियल युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने डीकेपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई म अगाडि बढाउन चाहे। जस अन्तर्गत समूह कमा सोधेको छ साथीहरू, तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस् भनेको छ। जस अन्तर्गत तपाईँको एक प्रश्न नम्बर 1 मा तपाईँको समाजमा रहेको बहुसांस्कृतिकताको एक उदाहरण दिनुहोस् भनेको छ। विभिन्न जात जातिको चाडपर्व मनाउनु जस्तै दशैं र छठ है। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, स्थानीय विकासका लागि सङ्घीय शासन प्रणाली किन महत्त्वपूर्ण छ, एक उदाहरण दिनुहोस्। यसले स्थानीय आवश्यकता अनुसार नीति बनाउन सजिलो बनाउँछ। त्यसै गरी प्रश्न नम्बर 3 मा मानव बेचबिखनबाट व्यक्तिमा पर्ने एक असर लेख्नुहोस्, मानसिक आघात हुन्छ। त्यसै गरी 4 मा घरेलु हिंसा विरुद्ध जनचेतना जगाउने आकर्षक नारासहितको प्लेकार्ड तयार पार्नुहोस् भनेको छ। हिंसा होइन सम्मान गरौँ, घरलाई स्वर्ग बनाऊ भनेर एउटा प्लेकार्डमा चाहिँ यहाँहरूले लेख्न सक्नुहुनेछ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 5 मा नेपालको प्रथम जननिर्वाचित सरकारले गरेका कुनै दुई कार्यहरू उल्लेख गर्नुहोस्। संविधान निर्माण सुरु गर्यो, भूमि सुधारको प्रयास थाल्यो भनेर लेख्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 7 मा द्वितीय विश्वयुद्ध हुनुमा तपाईँ कुन कारण बढी जिम्मेवार ठान्नुहुन्छ, आफ्नो तार्किक विचार एक वाक्यमा लेख्नुहोस् भन्छ। भर्साइल सन्धिको कठोर शर्तले जर्मनीमा असन्तुष्टि बढायो, जुन युद्धको मुख्य कारण बन्यो। त्यसै गरी प्रश्न नम्बर 7 मा नेपालको चालु आवधिक योजनाको एक उद्देश्य उल्लेख गर्नुहोस् भनेको छ, गरिबी निवारण गर्नु। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ साथीहरू, तपाईँले आफूसँग भएको रकमको बचत कसरी गर्दै आउनुभएको छ, मासिक खर्च घटाएर बैंक खातामा जम्मा गर्छु। त्यसै गरी प्रश्न नम्बर 9 मा राष्ट्रसङ्घीय सुरक्षा परिषदमा अस्थायी सदस्य छनौट प्रक्रिया उल्लेख गर्नुहोस्। महासभाले 2/3 बहुमतबाट 2 वर्षका लागि छनौट गर्छ। त्यसै गरी प्रश्न नम्बर 10 मा असंलग्न परराष्ट्र नीति आज पनि त्यत्तिकै महत्त्वपूर्ण छ किन, आफ्नो धारणा एक वाक्यमा लेख्नुहोस् भनेको छ। यसले नेपाललाई ठूला शक्तिबीच सन्तुलन र स्वतन्त्रता कायम गर्न मद्दत गर्छ। त्यसै गरी प्रश्न नम्बर 11 मा पारिवारिक योजना सफल बनाउन तपाईँले आफ्नो परिवारमा निर्वाह गर्नुभएको एउटा भूमिका उल्लेख गर्नुहोस्। घरको बजेट बनाउन सहयोग गर्छु है, घरको बजेट बनाउन के गर्छु त, सहयोग गर्छु भनेर बुझ्नु पर्यो। त्यसै गरी समूह ख अन्तर्गत तलका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। प्रश्न नम्बर 12, राष्ट्रिय गौरवका रूपमा रहेका धार्मिक ऐतिहासिक स्थलको पहिचानलाई अभिवृद्धि गर्न सरकारले गरेका प्रयासको समीक्षा गर्नुहोस्। सरकारले पशुपतिनाथ, लुम्बिनी जस्ता स्थलको संरक्षणमा बजेट छुट्याएको छ। पर्यटन प्रवर्धनका लागि विश्व सम्पदा सूचीमा समावेश गराएको छ, तर संरक्षणमा प्रभावकारी कार्यान्वयनको कमी छ। अनि बस्ती विस्तार र प्रदूषण नियन्त्रणमा ध्यान पुगेको छैन भन्ने कुरा चाहिँ लेख्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 13 मा तपाईँको प्रदेशमा रहेको राष्ट्रिय गौरवको आयोजनाको आर्थिक सामाजिक महत्त्व उल्लेख गर्नुहोस्। आयोजना, म मध्य प्रदेशमा बस्छु, यहाँको हुलाकी राजमार्ग है, जस अन्तर्गत आर्थिक महत्त्व व्यापार र यातायात सहज बनाएर रोजगारी बढाउँछ। सामाजिक महत्त्व भने गाउँ सहर जोडेर शिक्षा र स्वास्थ्यमा के गर्छ त, पहुँच बढाउँछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 14 मा यदि तपाईँलाई बाल दिवसको कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी दिएमा कसरी गर्नुहुन्छ, एउटा कार्यक्रम सञ्चालनको खाका तयार पार्नुहोस् भनेको छ। कार्यक्रम खाका उद्घाटन बिहान 10 बजे, कसको उपस्थितिमा त प्रधानाध्यापकको स्वागत मन्तव्यबाट, बाल प्रतिभा 11 देखि 12 बजे, नृत्य गायन चित्रकला प्रतियोगिता, चेतना 12 बजेदेखि 1 बजे, बाल अधिकारबारे अतिथिको प्रवचन, त्यसै समापनमा 1 देखि 2 बजे पुरस्कार वितरण र धन्यवाद ज्ञापन। यो यसरी चाहिँ कार्यक्रमको सेड्युल तयार गर्न सक्नुहुनेछ। त्यसै गरी प्रश्न नम्बर 15 मा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको मर्यादित जीवनयापनका लागि समुदायले के के गर्नु पर्ला, आफ्नो धारणा 4 बुँदामा लेख्नुहोस्। उनीहरूलाई सम्मान र सहयोग प्रदान गर्नुपर्छ। स्वास्थ्य जाँच सहायता शिविर आयोजना गर्नुपर्छ। सामुदायिक भवनमा पहुँचयोग्य सुविधा बनाउनुपर्छ। रोजगारी र सामाजिक क्रियाकलापमा सहभागी गराउनुपर्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी साथीहरू प्रश्न नम्बर 16 अन्तर्गत नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने काममा क्रियाशील संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेका कार्य के कति प्रभावकारी भएको लाग्छ मूल्याङ्कन गर्नुहोस् भनेको छ। अख्तियारले ठूला भ्रष्टाचारका मुद्दा उजागर गरेको छ, जस्तै ललिता निवासका प्रकरण। अनुसन्धान र कारबाहीले केही हदसम्म डर सिर्जना गरेको छ, तर राजनीतिक हस्तक्षेपले यसको स्वतन्त्रता कमजोर भएको छ। प्रभावकारी बन्न पूर्ण स्वायत्तता र जनसहभागिता आवश्यक छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 17 मा सङ्घीय कार्यपालिकाको सुरक्षा र कूटनीति सम्बन्धी कार्य व्याख्या गर्नुहोस् भन्छ। सुरक्षा सेना र प्रहरी परिचालन गरी देशको रक्षा गर्छ। कूटनीति अन्तर्गत विदेशी नीति बनाई अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलन राख्छ। सीमा सुरक्षा र आतंकवाद नियन्त्रणमा जोड दिन्छ। कूटनीतिक वार्ता मार्फत शान्ति र सहयोग बढाउँछ भनेर बुझ्ने। त्यसै गरी प्रश्न नम्बर 18 मा नेपालको हावापानी र वनस्पतिमा उचाइले पारेको प्रभाव वर्णन गर्नुहोस् भनेको छ। तराईको कम उचाइमा उष्ण हावापानी सालका जंगल पाइन्छ। पहाडी क्षेत्रमा समशीतोष्ण हावापानी चिराइतो जस्ता वनस्पति हुन्छ। हिमाली क्षेत्रको उच्च उचाइमा शीत हावापानी झार मात्र उम्रन्छ। उचाइ बढ्दा तापक्रम घट्छ, जसले वनस्पति विविधतामा फरक पार्छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, विश्वव्यापीकरणको सकारात्मक प्रभावलाई तपाईले दैनिक जीवनमा कसरी उपयोग गर्नुभएको छ, आफ्नो अनुभव 4 बुँदामा प्रस्तुत गर्नुहोस् भनेको छ। इन्टरनेटबाट नयाँ कुरा सिक्छु, जस्तै अनलाइन कोर्स। त्यसैगरी सामाजिक सञ्जाल ले साथीभाइहरूसँग जोडिन्छु, विदेशी प्रविधि मोबाइल प्रयोग गर्छु। त्यसैगरी विश्व समाचारले मलाई सचेत बनाउँछ भनेर यसरी हामीले के गर्न सक्छौँ त साथीहरू, विश्वव्यापीकरणको सकारात्मक प्रभावलाई हामीले के गर्न सक्छौँ, लेख्न सक्छौँ। त्यसैगरी 20 मा गुणस्तरीय जीवनका चारवटा उपाय लेख्नुहोस्। नियमित स्वास्थ्य जाँच गर्ने, सन्तुलित खानपान अपनाउने, त्यसैगरी व्यायाम र ध्यान गर्ने, त्यसै शिक्षा र रोजगारीमा ध्यान दिने गर्नु पर्यो। त्यसैगरी समूह गमा तलका प्रश्नको लामो उत्तर दिनुहोस् भनेको छ, जस अन्तर्गत प्रश्न नम्बर 21 मा रहेको छ, कानुनी शासन र संविधानको पालना लोकतान्त्रिक शासन प्रणालीको मान्यता हुन्। यस भनाइलाई पुष्टि गर्दै यस कार्यमा न्यायपालिकाले कस्तो भूमिका खेल्नु पर्ला सुझाव दिनुहोस्। कानुनी शासनले सबै नागरिकलाई समान अधिकार सुनिश्चित गर्छ भने संविधानको पालना बिना लोकतन्त्र अधुरो हुन्छ। यी दुवैले शक्ति सन्तुलन र स्वतन्त्रता कायम राख्छन्। जस्तै नेपालको संविधानले मौलिक हकको ग्यारेन्टी गरेको छ। त्यसैगरी न्यायपालिकाको मुख्य भूमिका संविधानको संरक्षण र व्याख्या गर्नुपर्छ। सरकारको गैरकानुनी कदम रोक्न स्वतन्त्र फैसला गर्नुपर्छ। नागरिकका अधिकार हनन भएमा तुरन्त न्याय प्रदान गर्नुपर्छ। भ्रष्टाचार र शक्ति दुरुपयोगमा निगरानी बढाउनुपर्छ भनेर बुझ्नुपर्छ। त्यसैगरी प्रश्न नम्बर 22 मा चाहिँ साथीहरू पृष्ठ भरिने गरी नेपालको नक्सा बनाएर निम्न तथ्यलाई उपयुक्त संकेत प्रयोग गरी भन्नुहोस्। कञ्चनजङ्घा हिमाल, मध्य प्रदेश, कर्णाली प्रदेश र मुक्तिनाथ मन्दिर भनेको छ। जस अन्तर्गत साथीहरू, यहाँहरूले नेपालको नक्सा यहाँ हेर्न सक्नुहुनेछ। यस अनुसार अब म यहाँ चाहिँ समाधान पनि दिएको छु। कञ्चनजङ्घा हिमाल चाहिँ पूर्वी नेपाल ताप्लेजुङमा पर्छ, नेपालको नक्सामा टक्कर लाएर भर्ने है। मध्य प्रदेश भनेको दक्षिणी तराई क्षेत्रमा, त्यसै कर्णाली नदी भनेको पश्चिम हिमाली क्षेत्रबाट बग्छ है, कर्णाली प्रदेशको टप साइड। त्यसै गरी मुक्तिनाथ मन्दिर भनेको मुस्ताङ जिल्ला उत्तर पश्चिममा रहन्छ अथवा पर्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 23 मा दोस्रो विश्वयुद्धका आर्थिक, सामाजिक तथा राजनीतिक प्रभावहरू स्पष्ट पार्नुहोस् हुन्छ। आर्थिक अन्तर्गत युद्धले विश्व अर्थतन्त्र ध्वस्त बनायो, तर पुनर्निर्माणले औद्योगिकरण र प्रविधि विकास बढायो। सामाजिक लाखौंको ज्यान गयो, विस्थापन बढ्यो, महिलाहरू श्रम शक्तिमा सामेल भए। राजनीतिक अन्तर्गत शीत युद्ध सुरु भयो, राष्ट्रसङ्घ स्थापना भयो र औपनिवेशिक शासन कमजोर भयो। युद्धले विश्व शक्ति सन्तुलनमा अमेरिका र सोभियत सङ्घको चाहिँ उदय गरायो। त्यसैगरी प्रश्न नम्बर 24 अन्तिम प्रश्न, सुरक्षित र मर्यादित वैदेशिक रोजगारमा व्यक्ति र सरकारको भूमिका शीर्षकमा एक लेखको नमुना तयार गर्नुहोस् भन्छ। सुरक्षित र मर्यादित वैदेशिक रोजगारमा व्यक्ति र सरकारको भूमिका। वैदेशिक रोजगार नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण आधार हो। विप्रेषणले परिवार र देशको आर्थिक अवस्था सुधार्छ, तर धेरै नेपाली विदेशमा असुरक्षा र शोषणको सामना गर्नु परेको छ। यसलाई सुरक्षित र मर्यादित बनाउन व्यक्ति र सरकारको संयुक्त प्रयास आवश्यक रहेको छ भनेर बुझ्नु पर्यो। त्यसैगरी व्यक्तिको भूमिका अन्तर्गत प्रत्येक व्यक्तिले रोजगार सम्झौता राम्ररी बुझ्नुपर्छ। म्यान पावर कम्पनीको वैधानिकता जाँच गर्नुपर्छ। आफ्नो अधिकार र कर्तव्यबारे सचेत रहनुपर्छ। साथै आधारभूत भाषा र सिप सिकेर सुरक्षित काम गर्नुपर्छ। सरकारको भूमिका, सरकारले वैदेशिक रोजगार नीति कडाइका साथ लागू गर्नुपर्छ। म्यान पावरको नियमित अनुगमन गर्नुपर्छ। विदेशमा श्रमिकको सुरक्षा र सम्मानका लागि कूटनीतिक पहल गर्नुपर्छ। फर्किएका श्रमिकलाई स्वदेशमा रोजगारको अवसर सिर्जना गर्नुपर्छ। यी दुवैको सक्रियताले वैदेशिक रोजगार सुरक्षित र सम्मानजनक बन्न सक्छ। यसले व्यक्तिको जीवनस्तर र राष्ट्रको समृद्धि दुवैमा योगदान पुर्याउँछ भनेर हामीले बुझ्नुपर्छ। साथीहरू, यो अन्तिम समय आइपुग्दा यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै डिकेपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। सँगसँगै लाइक, सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। Okay, bye bye, see you next video.